नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यतिखेर हामी कोरोना भाइरस सङ्क्रमणको त्रासमा छौँ। तपाईँ हामी सब घरभित्रै बसिरहनुपर्ने अवस्था छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो यो कोरोना सङ्क्रमण। त्यसकारण तपाईँ घरबाट बाहिर ननिस्कनुहोस्। काठमाडौँ महानगरपालिकाले यतिखेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने जो दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहनुभएको छ उहाँहरूको जीवनका लागि, सुरक्षाका लागि र खाद्यान्न अभाव नहोस् भन्नका लागि, भोकै बस्न नपरोस् भनेर कार्यविधि निर्माण गरी वडा कार्यालय मार्फत राहत वितरण गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले कोरोना सङ्क्रमणका अवस्थामा सरकारले गरेको लकडाउनका अवस्थामा महानगरवासीको सुरक्षा र खाद्यान्न सुरक्षाका लागि के कसरी काम गरेको छ, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को सम्भावित संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण घर बाहिर निस्कन रोक लगाएकाले लकडाउन अवधिभर असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई लक्षित गरी काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत राहत वितरण गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको 43औं नगर कार्यपालिकाको बैठकले पारित गरेको कोरोना भाइरस कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 भित्र रही अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्न वितरण गर्दै आएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास गर्दै आएका असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिको पहिचान गरी वडा कार्यालय मार्फत राहत उपलब्ध गराउँदै आइरहेको छ। गृह मन्त्रालयको आग्रह अनुसार काठमाडौँ महानगरपालिकाले अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्न वितरणका लागि वडा कार्यालयलाई राहत वितरणका लागि कार्यदल गठन गर्ने निर्देशन दिएको थियो। आपूर्ति व्यवस्थापनलाई सहज बनाउन प्रत्येक वडा अध्यक्षको संयोजकत्वमा स्थानीय प्रहरीको प्रतिनिधित्व हुने गरी काठमाडौँ महानगरपालिकाले राहत वितरणका लागि कार्यदल गठन गरेको थियो। कार्यदलले वडाभित्र बसोबास गरिरहेका र लकडाउनको अवस्थामा गुजारा चलाउन नसक्ने व्यक्तिहरूको लगत संकलन गरी दैनिक उपभोग्य वस्तुहरू समावेश गरी कम्बो प्याकेज बनाई वितरण गरिरहेको छ। राहत वितरण गर्नका लागि महानगरपालिकाले बनाएको मापदण्ड अनुसार एकल व्यक्ति 2 देखि 4 जनासम्म परिवार संख्या भएका तथा 5 वा सोभन्दा माथि परिवार संख्या भएकालाई एक हप्तासम्मको लागि राहत सामग्री अलग अलग परिमाणमा वितरण गरिने उल्लेख गरिएको छ। सोही अनुरूप महानगरपालिकाले चामल, दाल, तेल, नुन, तरकारीमा आलु, प्याज र चिउरा वितरण गरिरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुच्चेकाजी महर्जन।
हामीले एकजनाको परिवारको लागि हाम्रो मापदण्ड अनुसार 4 किलो चामल अनि 1 किलो दालदेखि लिएर नुन आधा लिटर, तेल नुन 1 प्याकेट, तेल आधा लिटर र मरमसलाहरू सहित चिउरा मरमसलाहरू सहितको एक प्याकेट छ र त्यो हामीले बाँडिराखेका छौँ। र अब यो हामीले चाहिँ निरन्तर रूपमा चाहिँ आज हामी यहाँ 1 बजे हामी भुरुङखेलमा बाँड्छौँ। र त्यसै गरी हामी चाहिँ यो जम्मा जम्मी चाहिँ लगभग चाहिँ 800 जति प्याकेट भनौँ चाहिँ झन्डै 400 चान्चुन चाहिँ हामीसँग चाहिँ परिवार छ। त्यो परिवारलाई भन्दाखेरि 800 प्याकेटको रूपमा चाहिँ हामी बाँडिराखेका छौँ।
कोरोना भाइरस कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 अनुसार अभिभावक नभएका, आयस्रोत नभएका, महानगर क्षेत्रमा सञ्चालित विभिन्न आश्रम, संरक्षण गृह, मन्दिर, गुम्बा, मस्जिद आदिमा आश्रित भएका व्यक्ति असहाय हुन् भनी उल्लेख गरिएको छ।
साथै अति विपन्न भन्नाले आम्दानीको कुनै स्थायी स्रोत नभएका, दैनिक जीवन गुजारा गर्न कठिन हुने व्यक्ति, सम्बन्धित वडाले अति विपन्न हो भनी प्रमाणित गरेका व्यक्ति वा परिवारलाई जनाउँदछ। मापदण्डको दफा 2 को अनुसूची 1 मा वडाले आफ्नो क्षेत्रभित्रको असहाय, अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिको विवरण संकलन गर्नुपर्ने र अनुसूची 2 मा त्यस्ता व्यक्तिहरूलाई वितरण गरेको राहत सामग्रीको विवरण राख्नुपर्ने व्यवस्था गरिएको छ। साथै मापदण्डको दफा 5 मा कुनै संस्थाले यस्ता व्यक्तिहरूलाई खाद्य पदार्थ एवं सामग्री वितरण गर्न चाहेमा स्थानीय प्रहरीको सहयोगमा वडा मार्फत सो सामग्रीको वितरण गर्न सकिने उल्लेख गरिएको छ।
परिवार सङ्ख्या फरक गरेर गरेनौँ। यहाँ चाहिँ सबैलाई एउटै झोला एकै किसिमको सामग्रीहरू राखेर पठाएका छौँ। परिवार सङ्ख्यामा भर पर्छ। लकडाउन लम्बिँदै गयो भने थप राहतको कामको लागि नभई नहुने, जसलाई नै अप्ठ्यारो नै पर्छ, खाना पुग्दैन, त्यस्तोको लागि सरकारले हेर्छ। त्यसमा खाना नपाएर भोक भोकै पऱ्यो भन्ने स्थिति आउँदैन।
काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन सर्वपक्षीय कार्यदल समिति गठन गरेको छ। वडा अध्यक्षको संयोजकत्वमा स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, दंगा नियन्त्रण प्रहरी सहित रहने गरी समिति गठन गरी राहत वितरण गरिरहेको वडा नम्बर 5 का अध्यक्ष रमेश डंगोलले बताउनुभयो।
अहिले हामीले विशेष त यो कोभिड-19को हिसाबले चाहिँ मतलब कोही मान्छे भोकै नपरुन् भन्ने खालको हिसाबले हामीले चारवटा वर्गलाई चाहिँ एउटा लक्षित गरेर यो चाहिँ राहत वितरण गरेका छौँ। त्यसमा सबैभन्दा पहिला चाहिँ जो सडकमा ठेलागाडा राखेर हिँड्ने जुन दैनिकी ज्यालादारी छ त्यहाँ उहाँहरूको लागि भयो। त्यसपछि आएर तपाईँको दैनिक ज्यालादारी जो मजदुर गरेर खान्छन्, जो ज्यामिजा काम गरेर खान्छन् उहाँहरूको लागि भयो। त्यसपछि तेस्रोमा चाहिँ जो असहाय छन्, जसको कोही पनि मान्छे छैन र ती वर्गलाई भयो। र अरू एउटा चाहिँ कसरी अर्को एउटा लास्टको अर्को हामीले के अप्सन राखेका छौँ भने त्यो बाहेक पनि अरू कोही त्यो खालको चाहिँ निम्न आएका छ भने चाहिँ उहाँहरूलाई चाहिँ मतलब हामीले वितरण गर्ने अहिले चाहिँ मतलब अवधारणा अनुसार त्यो अनुसार हामीले काम गरेका छौँ।
संक्रमण रोक्न राहत वितरणका लागि काठमाडौँ महानगरपालिकाले जनसंख्याको आकारका आधारमा 4, 6 र 8 लाख रुपैयाँका दरले वडाहरूलाई सहयोग रकम निकासा गरिसकेको छ। महानगरपालिकाले संघीय सरकारको नीति अनुरूप लकडाउन अवधिभर असंगठित क्षेत्रमा ज्यालादारी गर्ने मजदुरहरूलाई राहत वितरणमा पहिलो प्राथमिकता राखे पनि अन्य किसिमका मानिसहरूलाई समेत राहत वितरण गरिरहेको छ।
टोल टोलमा पनि यो हुनुपर्छ भन्नुको उद्देश्य हामीले यही सोचेर आज तपाईँहरूकै आज जुन जुन टोलमा आउनुभएको छ उहाँहरूकै नेतृत्वमा हुने गरिकन अबको दिनमा चाहिँ हामी सूचना सम्प्रेषण गर्छौँ। एसएमएसकै लाई चाहिँ आधार मानिकन आज आउनेको सबैको नम्बर राखिदिनुहोस्। अब हामी सम्पूर्ण काम त्यही एसएमएस मार्फत नै हामी तपाईँहरूलाई सूचना दिनेछौँ र जिम्मेवार पनि बनाइदिनेछौँ।
खाद्यान्न राहत प्राप्त गरिसकेपछि खुसी हुँदै यसो भन्छन् आम सर्वसाधारण।
यो पाएपछि अलि राहत पाएपछि अलि 2-5 दिन भए पनि होइन, बच्चाहरू त खुवाउनु त भयो होइन, त्यसको लागि हामी अलिक खुसी नै छौँ।
राम्रो छ। हामी मजदुरहरूलाई 4 8 9 छाक भयो भने पुग्छ होला, 4 जना परिवार छ।
हामी कामदार मान्छेलाई होइन, अब काम नभएको
काम गरेर खान पाइएन, त्यही हो होइन।
यहाँ कोही छैन, एक्लै छु। छोराहरू त छ, बाहिर गएर बिरामी चाहिँ यहीँ छ। अस्ति नै आउनुभएको, नातिहरू दुईवटा छ।
न्युक्लियस एकदम सानो सेल बनाउने, अलिक त्यसको ब्याकग्राउन्ड हेर्ने, कस्तो खालको मान्छे हो, ब्याकग्राउन्ड पनि चाहिन्छ, धेरै काम गर्छ ब्याकग्राउन्डले पनि। हेरेर प्रत्येक टोल टोलबाट आउनुभएको मान्छेहरूलाई को त निडी हो, खास निडी को हो त, त्यो मान्छेको आइडेन्टिफाई गरेर।
कोरोना भाइरसबाट भन्दा बढी मान्छेहरू इन्फेक्टेड हुन सक्ने अवस्थालाई मध्यनजर गरेर र धेरै विकसित देशहरू चाइना, अमेरिका, इटली जस्ता देशहरूबाट यसबाट पर्न गएको प्रभावलाई मध्यनजर गरेर जुन चाहिँ एउटा रणनीति अपनाएको छ, त्यो चाहिँ लकडाउन हामी अहिले छौँ त्यो अवस्थामा कुनै पनि राज्यले सबैले चाहिँ कारवाही गरेर अगाडि बढ्न सक्ने अवस्था रहँदैन। त्यही भएर चाहिँ उसले 8-9% मान्छेलाई चाहिँ एउटा कारवाहीको दायरामा ल्याएर उसले चाहिँ जनचेतना जगाएर बाँकीहरूलाई चाहिँ एउटा चाहिँ मेसेज दिनुपर्ने हुन्छ, राम्रो कुरालाई प्रोत्साहन गर्नुपर्ने र नराम्रो कुरालाई दण्डित गर्नुपर्ने अवस्थाहरू हुन्छ।
चुनौती त धेरै छ, यस्तो सङ्घर्ष गर्नुपर्दो रहेछ चुनौती।
यो के अरे तपाईँको चाहिँ हुने नहुने कुनै न अफसोसहरू पनि पाउने यस्तो कुरा छन् यो यस राहत बाँड्नेमा।
सरकारले दिएको राहतलाई एकदम निधि विपुल हाम्रो वरिपरि वडामा कोही पनि भोको नहुन् भन्ने हिसाबले निधि विपुललाई त्यो राहत पुग्नु पर्यो।
यो टोलवासीको हामीले चाहिँ कसरी मोबिलाइज गर्ने भन्ने कुरामा चाहिँ यहाँ जति पनि सङ्घ संस्थाहरू छ, त्यस्तै गरेर टोलका नेतृत्व गरेर आउनुभएका साथीहरू छ, उनीहरूबाट नै यसलाई परिचालन गर्यो भने र हाम्रो प्रहरीको एउटा नेटवर्किङबाट चाहिँ हामीले यसलाई गर्न सक्यौँ भने यो चाहिँ एकदम प्रभावित हुन्छ भन्छु।
जति पनि सङ्घ संस्थाबाट आएको छौँ त्यो सबैजनाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो रोग एकजनालाई लाग्यो भने पुरा टोललाई लाग्न सक्छ। त्यही भएर सबैजनाले चाहिँ कसैलाई पनि निस्किन नदिए, यदि निस्किनै पर्छ, एकदमै जरुरी नै छ भने चाहिँ मास्क लगाएर मात्र निस्क्यौँ, अनिवार्य रूपमा मास्क लगाएर मात्र निस्क्यौँ, नत्र ननिस्क्यौँ।
अहिले ड्रेसिङको सबभन्दा बढी बिरामी हाम्रो 17 वडामा नै आइरहेको छन्। त्यसकारण ड्रेसिङको लागि पनि हामीले पुरा व्यवस्था गरेको छौँ र कुनै पनि हस्पिटलमा मुख्य सर्ने ठाउँ भनेको हस्पिटल भएकोले हामीले सुरुमा नै हस्पिटललाई अति संवेदनशील किसिमले लिएर सुरुमै आउने अगाडि नै बाटोमा हात धुन लगाउने, हातको लागि हामीले चाहिँ पानी औषधि व्यवसाय सङ्घ र हामीले सँगै मिलेर ट्याङ्की राखिदिएको छौँ। हात धोएर ज्वरो नापेर भित्र पठाउने र हामीले सुरुमै काठमाडौँमा सायद हामी सबभन्दा पहिला हौँ कि अलग एउटा टेन्ट गाडेर एउटा फिभरको मात्रै हामीले एउटा टेन्ट राखेको छौँ।
यो राहत वितरण सम्बन्धी हामीले अब हुलमुल नहोस्, मान्छेहरू सबै बाहिर ननिस्क्यौँ भनेर चाहिँ हामीले दुई दुईजनाको एउटा भोलिन्टियरहरू गरेर प्रत्येक घर घरमा, प्रत्येक घरको कोठासम्म गएर हामीले राहत वितरणको लागि नाम कलेक्सन गरिरहेको छौँ। त्यो चिन्ह आज र भोलिमा सायद हाम्रो यो वडाभरिमा सिद्धिन्छ होला।
यसैबीच लकडाउनका समयमा राहत स्वरूप खाद्यान्न नपाएका मानिसहरूलाई सिधै आफूलाई फोन गर्न सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले सबैलाई आग्रह गर्नुभएको छ।
अरूको सहयोगमा बसिरहेकाहरू, जस्तै कि अनाथ आश्रम, वृद्धाश्रम हाम्रो छ कि छैन, र समग्रमा गृह मन्दिरमा र गुम्बामा बसिरहेका मान्छेहरू छ कि छैन, यसलाई सबैभन्दा र मस्जिद हाम्रो छ कि छैन, यहाँ मस्जिदमा बसेकोलाई पनि भनेको छ। त्यसकारण मलाई लाग्छ यो यति व्यक्तिहरूलाई चाहिँ इङ्गित गरेको छ यसले। अनि अति विपन्न भनेको चाहिँ र आम्दानी नै नभएको, कुनै स्रोतै नभएको भनेको छ, दैनिक गुजारै गर्न नसक्ने पनि भनेको छ। यसको लागि चाहिँ एउटा जिम्मेवारी बनाएको छ। एकद्वार प्रणाली अन्तर्गत वडाले चाहिँ यसको सबै निवारण गर्नुहोस् र यसको निर्क्योल गर्नुहोस्।
राहत वितरण कार्यमा नेपाली सेना र नेपाल प्रहरीले सामाजिक दूरी कायम गराउन सहयोग गरेका थिए। यस्तै राहत लिन आउनेहरूलाई हात धोएर सेनिटाइजर प्रयोग गराइएको थियो।
दर्शकबिन, लकडाउनको अवस्था छ, सरकारले घरबाट बाहिर कसैलाई पनि ननिस्कन आग्रह गरेको छ। यहाँहरू पनि लामो समयदेखि घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरूले महानगरपालिका र वडा अध्यक्षहरूलाई आफ्नो समस्या राख्न सक्नुहुनेछ। महानगरपालिकाले हटलाइन सेवा उपलब्ध गराएको छ आफ्ना समस्याहरू राख्नको लागि। यहाँहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहेको छ र यहाँहरू समस्यामा हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले 1080मा फोन गरेर आफ्नो समस्या राख्नुहोस्। महानगरपालिकाले ती समस्या समाधान गर्ने प्रयत्न गर्नेछ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको जानकारी गराउँछु। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, घरभित्रै सुरक्षित बस्नुहोला। नमस्कार।